चालु वर्ष आर्थिक वर्ष 81-82को प्रगति विवरण प्रस्तुत गर्न गइरहेको छु। हाम्रो यस लेखा समितिको संरचना संयोजक म आफै छु, श्री राजेश तामाङ। त्यसै गरी सदस्य श्री यज्ञबहादुर मगर, सदस्य तेजबहादुर मगर र सदस्य सचिव श्री मदन सुवेदी हुनुहुन्छ। लेखा समितिको पृष्ठभूमि नेपालको संविधान 2072 साल देशले सङ्घीय संरचनालाई अङ्गीकार गरेको छ, जसमा सङ्घ, प्रदेश र स्थानीय तहको बिचको अधिकार र कर्तव्य स्पष्ट गरिएको छ। यसले स्थानीय तहलाई बढी स्वायत्त र जिम्मेवारी प्रदान गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 22मा लेखा समिति लगायतका अन्य समितिको व्यवस्था गरिएको छ। स्थानीय तहमा आर्थिक अधिकारलाई व्यवस्थित वैज्ञानिक बनाई आर्थिक सुशासन सुधार गर्नु यसको मूल अध्याय हो। त्यसै गरेर यो सार्वजनिक लेखा समिति के हो भन्ने कुरा मैले प्रश्न गर्न गइरहेको छु। सार्वजनिक लेखा समिति स्थानीय तहको एक महत्त्वपूर्ण विषयगत समिति हो। विश्वमा सन् 1861मा बेलायतमा लेखा समितिको गठन भएको थियो। नेपालमा भने राज्य कोषको खर्चलाई व्यवस्थित वैज्ञानिक र प्रभावकारी रूपमा जनताले चाहे अनुरूप बनाई मितव्ययिता र व्यवस्थित बनाई खर्च पारदर्शिता भए नभएको जाँच गर्नु लेखा समितिको मुख्य प्रमुख कार्य हो। नेपाल संविधान 2072 अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2014 दफा 22 मा लेखा समितिमा रहने व्यवस्था गरिरहेको छ। यसको कार्यक्षेत्रहरू निम्न रहेको छ। नगरपालिकाका सबै समितिहरू, वडा कार्यालयहरू सबै, स्थानीय विद्यालय, स्वास्थ्य संस्थाहरू, स्थानीय तहमा जाने अनुमोदनको क्षेत्रहरू, स्थानीय तहमा राजपत्रमा तोकिएका सबै कार्यालयहरू र यसका कार्यक्षेत्र पर्दछ। र त्यसै गरी म आर्थिक वर्ष 2080-81सम्मको बेरोजगारी अवस्थामा तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2079-80सम्मको बेरोजु 4 करोड 73 लाख 6 हजार रहेको छ। यसै गरी आर्थिक वर्ष 2080-81मा अन्तिम बेरोजु 87,93,964 रहेको छ। यो चाहिँ हाम्रो यो 2000 यो आर्थिक वर्ष 80-81सम्मको चाहिँ हो यो। र त्यसै गरी 2080-81सम्मको सम्प्रेषणका भएको जम्मा 25,13,778 रहेको छ। र बाँकी बेरोजु 2080-81सम्म 5,59,86,569 रहेको छ। जस अन्तर्गत यो 5 करोड चाहिँ हाम्रो विगतदेखिको यो गाविस हुँदैदेखिको यो सञ्चालन हुँदैदेखिको अहिलेसम्मको हालको बेरोजी अवस्था हो यो। र हामीले यो पहिलेको बेरोजी र यो 80-81को बेरोजीलाई हामीले यसलाई विभिन्न तपाईँको तहबाट हामीले यसलाई सम्प्रेषण गर्ने बेलामा चाहिँ हामीले यो आर्थिक वर्ष 2080-81सम्म चाहिँ हामीले 25,13,778 रुपियाँ चाहिँ हामीले घटाउन सफल भएको छ। त्यसै गरी लेखा समितिबाट सम्पादन भएका कार्यहरू भन्न गइरहेको छु। आर्थिक वर्ष 2080-81मा 4 पटक बैठक बसी बेरुजी फर्चुनमा तदारुकता देखाएको छ। त्यसै गरी आर्थिक वर्ष 2080-81मा रु 25,13,778 रुपियाँ बेरुजी घटाउन हामी सफल भएका छौँ। बेरुजी फर्चुनका लागि आवश्यक कार्य गर्न बेरुजी फर्चुन उपसमिति गठन गर्ने निर्णय गरेको छ। रामेछाप नगरपालिका औसत वार्षिक बेरुजी 1% भन्दा कम रहेको छ, जसमा हामीले अलिकति गौरव पनि गर्नुपर्छ। महालेखा परीक्षणको कार्यालयबाट प्राप्त भएका प्रारम्भिक प्रतिवेदन र अन्तिम प्रतिवेदन उप समीक्षा गरी आगामी आर्थिक वर्षबाट शून्य बेरुजी कायम गर्ने गरी उपसमितिलाई निर्देशन दिएको छ। त्यसै गरी यो अब आगामी कार्य दिशाहरू छन्। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षदेखि शून्य बेरुजी कायम गर्ने नीति लिएको छ। शून्य बेरुजी कायम गरेको पालिकाहरूमा गरिएको असल अभ्यासको अनुसार गर्नका लागि अन्तरपालिकाको भ्रमण गरी असल अभ्यासहरूको अनुसरण गर्नुपर्ने देखिन्छ। महालेखा परीक्षणबाट औँल्याएका बेरुजीका सम्बन्धमा तथा दिएका सुझावहरूलाई अनुसार गर्दै कार्यान्वयन गर्दै लगिने नीति लिएको छ।
र अन्त्यमा आन्तरिक नियन्त्रणको अभिन्न अङ्गको रूपमा रहेको आन्तरिक लेखा परीक्षणको शाखालाई स्वतन्त्र रूपमा कार्य सञ्चालनको लागि साथै बेरोजी न्यूनीकरणलाई समीक्षा बनाई नीति लिने र यसको कार्यदिशा रहेको छ भन्दै धन्यवाद भन्दै म आजको यस हाम्रो यो लेखा समितिको प्रस्तुति म हाम्रो आजको सभाध्यक्षको सामु म टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।